कति बेला आउनुभएको यहाँ आइपुग्नु भयो?
म लगभग 11 बजे थियो कि 12 बजे थियो, त्यस्तै 11 बजे आएको।
हजुरले चाहिँ नि कोरोना जित्नुभयो होइन?
हजुर, कोरोना जित्यो भनौँ, अब जितेर घर डिस्चार्ज भएर घर गएको थिएँ। त्यसपछि आज फलोअपको लागि मलाई यो 2078 वैशाख लगभग 24-25 गतेतिर यसो रुगा लागे जस्तो भयो। भएपछि हल्का त्यही घरायसी जडीबुटीहरू खान सुरु गरेँ, तर पनि अलि असर कम नभए हुनाले म 29 गते, वैशाख 29 गते यहाँ हस्पिटलमा आएँ। आएपछि साँझ यहीँ भर्ना भएँ। भर्ना भएपछि अब मेरो स्थिति अलि सिरियस नै, अब मेरो एक्सरेहरू हेर्दाखेरि सिरियस मानेर तपाईँले अलि तलैतिर जाने जुगाड लाउनुपर्छ, यहाँ तपाईँलाई गाह्रो छ, हुँदैन भन्ने जस्तो डाक्टरहरूले कुरा गर्नुभयो। त्यही पनि उपचार सुरु गरिदिनु भयो र उपचार सुरु गरेपछि म भर्ना भएँ। भर्ना भएपछि 3-4वटा इन्जेक्सन हानिदिनु भयो। त्यसपछि अलिक केही सुधार भयो र 29 गतेदेखि 30-31 गतेसम्म म यहीँ भर्ना भएर बसेँ। त्यसपछि 1 गते रोल्पा नगरपालिकाको आइसोलेसन सेन्टर सातताले खोलामा मलाई सिफ्ट गरिदियो, अलि सुधार भयो हुनाले। त्यहाँ सिफ्ट भएर त्यहाँ 11 गतेसम्म बसेँ। बसेपछि 14 दिन पुग्यो। 14 दिन पुगेपछि म 11 गते त्यहाँबाट बिदा भएर घर गएर घरमा पनि अहिले पनि म होम क्वारेन्टाइनमा छु। र यहाँ बस्ने क्रममा मेरो अवस्था देखेर र एक्सरे हेरेर तपाईँको फोक्सो नै छैन, तपाईँलाई यहाँ गाह्रो छ, अब अगाडि कतै चिनजानको मान्छेहरू छन् भने गएर के अरे के भन्छ यो आइसियुको व्यवस्था गर्नुहोस्, नत्र तपाईँलाई बहुत गाह्रो छ, यहाँ हुँदैन, यहाँ कुनै व्यवस्था छैन भनेर भन्नुभएको थियो। तर हामीले अब अलि च्याप्याएको जस्तो अलि एकदमै बढी गाह्रो भइहाले कस्तो हुन्थ्यो, अब त्यो व्यवस्था पनि गर्नुपर्ने स्थिति आउन सक्थ्यो। तर अब मैले के गरेँ भने जबरजस्ती खानाहरू तातो पानी खाइराखेँ। जति रुच्छ त्यति नरुच्दा पनि जबरजस्ती खानाहरू खाएँ, पानी पिइराखेँ, अनि दिएको औषधि नियमित खाएँ। र अरू साथीहरूलाई पनि ल खानैकै बलले बाँचिने रहेछ, खाना खानुहोस् भनेर सल्लाह पनि दिएँ। अब त्यही म भर्ना भएकै दिन एकजना साथीको दुःखद निधन पनि भयो। र अरू साथीहरूलाई होपलेस हुने होइन, हामी के अरे हिम्मतका साथ बस्नुपर्छ। भाग्यमा लेखेअनुसार गइन्छ, लेखेअनुसार बचिन्छ, चिन्ता गर्नु पर्दैन। म जस्तो रोगी मान्छे पनि म चिन्ता गरेको छैन भनेर भने। हजुर, अब म पुरानै दीर्घ रोगी, मलाई अब यहाँ के अरे खोप, कोरोना खोप आएको बेला नि दीर्घरोगीले लाउनुहुन्न भन्ने प्रचार भयो। त्यो गर्दा हामी खोपको खोजी गर्न पनि आएनौँ। र म 2056 सालमा मेरो देब्रेपट्टिको फोक्सो सुकेको मलाई थाहै भएन र सुकेर गएको रहेछ। अनि दाहिनेपट्टिको फोक्सो मात्रै छ मसँग र त्यो पनि दागी छ। त्यही एउटै फोक्सोको आधारले अहिलेसम्म बाँचेको छु। र कति बेला के भइकन सुक्यो भन्ने थाहा भएन मलाई मेरो फोक्सो। र यो एउटै फोक्सोले अहिलेसम्म अब बाँचेको छु, कहिलेसम्म बाँचिन्छ।
अब कोरोना सकेसम्म त पहिला आफ्नो सुरक्षा गरेर लाग्नै दिनु भएन। लागिसक्यो भनेपछि त्यसलाई हिम्मतका साथ अब जित्न सक्नु पर्यो। अनि जित्नलाई मेन तातो पानीहरू पिइराख्ने, अनि खानाहरू छोड्दै नछोड्ने, अनि डाक्टरको सल्लाह अनुसारको औषधिहरू पनि प्रयोग गरिराख्ने। त्यो गर्यो भने मान्छेले कोरोना जित्न सक्छ, जित्छ पनि, जितिराखेका छन् सबैले। र म जस्तो रोगी मान्छेले पनि जितेँ। कोरोना भन्ने, कोरोना लाग्दैमा मान्छे मर्छ भनेर त्यो हिम्मत हार्नुहुन्न र कोरोना लागिकन मान्छे मर्दैन खासै। अब मैले अघि नै भने नि, आइपुगेको मान्छे मर्छ, अनि जसलाई आएको छैन त्यो मान्छे मर्दैन, दुःख पाउँछ। तर आफूले लापरवाही गर्नुहुन्न, लापरवाही गर्यो भने आफै त्यसै पनि मरिन्छ। त्यही नै हो। खास गरी कोरोना लाग्दैमा मान्छे मर्ने भन्ने हुन्न, त आफूले सुरक्षा आफ्नो गर्न सक्नु पर्यो। त्यसपछि कोरोना लागिसकेपछि के के विधि अपनाउनुपर्छ डाक्टरको सल्लाह अनुसार अथवा अरू साथीभाइको सल्लाह अनुसार अब यो सबै विधिहरू अपनाएर कोरोना जित्न सकिन्छ र जितेका पनि छन् साथीहरूले र मैले पनि जितेँ। नमस्कार डाक्टर साहब।
नमस्ते बुवा, आउनु बस्नु, यतै बस्नु।
हजुर,
कस्तो छ अहिले तपाईँलाई?
ठिक छ।
कति कति दिन पुऱ्याउनु भयो तपाईँले?
14 दिन।
14 दिन पुग्यो।
हजुर, आजभन्दा 14 दिन पुगेको, अस्ति 11 गते 14 दिन पुग्यो।
आज 14 दिन पुग्यो। हजुर
11 गते 14 दिन पुर्याएर घर आएर होम क्वारेन्टाइन गर्नु छ।
हजुर। ए, अनि अहिले सास फेर्न गाह्रो हुने, ज्वरो आउने त्यस्तो त केही छैन?
त्यस्तो छैन, सबै सुधार भइसकेको छ।
खाना राम्रै मिठो लाग्छ, खाइरहनु भएको छ?
खाना पनि मिठो हुन्छ। हजुर, ठिक छ, सब ठिक छ,
अब गन्ध स्वादहरू सबै फर्किसक्यो। अब घरैमा भए पनि होम क्वारेन्टाइनमा पनि मापदण्डहरू त पुरा गरिरहनु भएको छ होला नि?
पालना गरिरहेको छ।
अब सुरुबाट कुरा गर्नुपर्दाखेरि यो कोभिड हुनुभन्दा पनि अगाडि मैले लगभग 6-7 महिना उहाँलाई पहिलोचोटि हेर्दाखेरि चाहिँ अब छाती दुख्ने, सास फेर्न गाह्रो हुने भनेर आउनुभएको थियो उहाँ। अनि एक्सरे पठाउँदाखेरि जब पहिलोचोटि एक्सरे देखेँ म आफै पनि एकछिन चकित भएँ, किनभने एकपट्टिको एक्सरे, एकपट्टिको फोक्सो नै उहाँको थिएन क्या। तपाईँलाई नै मैले एक्सरे देखाउनु पऱ्यो भने पनि यही हो। उहाँको यतापट्टिको एक्सरे पुरै सेतै थियो। अनि त्यो देखेपछि म पनि एकछिन आत्तिएँ है। अनि उहाँलाई मैले चाहिँ तपाईँको त एकपट्टिको फोक्सो नै यस्तो रहेछ, अब गाह्रो हुन्छ भनेर कुरा गर्दाखेरि उहाँलाई चाहिँ पहिले थाहा रहेछ त्यसको बारेमा। अनि यो अहिलेको होइन, पहिलेदेखिको समस्या हो भनेर भन्नुभयो। उहाँलाई पहिला एकचोटि टिबीले पनि छोएको रहेछ, त्यसपछि चाहिँ एकपट्टिको फोक्सो छैन भनेर काठमाडौँमा देखाएपछि डक्टरहरूले भन्नुभएको रहेछ। र अब त्यहाँबाट पछि मैले पनि उहाँलाई दमको पनि समस्या देखियो, दमको औषधि सुरु गरेको थिएँ र प्रेसर पनि को समस्या भएर प्रेसरको औषधि पनि सुरु गरेको। त्यसपछि एक दिन अब लगभग 16-17 दिन अगाडि चाहिँ यहीँ इमर्जेन्सीमा उहाँ एक दिन बिहान सास फेर्न गाह्रो भयो, ज्वरो पनि आइरहेछ भनेर आउनुभयो। अब त्यतिखेर पनि यो कोरोनाको पिक टाइमै थियो, अब कोरोना त गएकै छैन अहिलेसम्म, कोरोनाको केस बढ्दो छ। अनि हामीले उहाँलाई अरू सबै जाँचसँगै अब कोरोना पनि हुनसक्छ भनेर कोरोनाको टेस्ट पठायौँ र पोजिटिभ पनि आयो। अब पोजिटिभ आउँदाखेरि चाहिँ हामीलाई के डर भयो भन्दाखेरि अब यसपालि चाहिँ पहिलो वेभन्दा अहिले चाहिँ बिरामी अझै बढी सिकिस्त भइरहेको, धेरैजनाको ज्यान पनि गइरहेको भएर उहाँहरूले हाम्रै ठाउँमा यहाँ गर्न सकिला कि नसकिला भन्ने डर थियो, किनभने यहाँ त हामीसँग अक्सिजन मात्रै छ, भेन्टिलेटर आइसियु केहीको सुविधा छैन। त्यसकारण हामीले उहाँसँग, उहाँको परिवारसँग पनि कुरा गऱ्यौँ, तपाईँ अलिकति जोखिममा पर्नुभएको बिरामी हुनुहुन्छ, भोलि तलमाथि भयो भने अचानक अक्सिजनको मात्रा धेरै कम भएर दौडाउनु पर्दाखेरि बाटोमै केही होला कि, सकेसम्म ठुलै अस्पताल लैजानु भनेर हामीले कुरा गऱ्यौँ। उहाँले पनि अब प्रयास त गर्नुभएको, तर त्यही सबै कुरा भने जस्तो त सजिलो छैन, त्यसकारण अब जे होला जोखिम मोलेर यतै नै उपचार गर्छु भनेर भन्नुभयो। हामी पनि हरेक दिन अब केही पो होला कि भन्ने डरमा थियौँ, तर उहाँको सबैभन्दा राम्रो कुरा चाहिँ उहाँलाई थाहा थियो एकपट्टिको फोक्सो राम्ररी काम गर्दैन, अर्कोपट्टि कोरोना छ। उहाँले हेर्दा हेर्दै नै पनि पछि एकजनाको उहाँकै आँखा अगाडि ज्यान पनि गएको थियो, तर पनि उहाँले आफ्नो मनोबल चाहिँ कम गर्नु भएन। किनभने अब जुन कुरा आफ्नो हातमा छैन त्यो त छैन, तर आफ्नो मानसिकतालाई कन्ट्रोल गर्न सक्ने त्यो त आफ्नो हातमा छ भनिकन उहाँले आफ्नो सक्दो प्रयास गर्नुभयो। र हामीले पनि हेर्दै गएको दिनानुदिन उहाँको अवस्था पनि राम्रै हुँदै गयो। त्यसपछि हामीले उहाँलाई सुरुमा त अब यहीँ नै अक्सिजनको मात्रा कम भएर यहीँ नै राख्यौँ। पछि चाहिँ उहाँको अवस्था सुध्रिँदै गएको देखेपछि चाहिँ हामीले माथि लिबाङ आइसोलेसन सेन्टरमा पठायौँ र त्यहाँ पनि राम्रो भएपछि उहाँ अहिले घरमै होम क्वारेन्टाइनमा हुनुहुन्छ। र उहाँको जुन यो कथा छ त्यो हामी सबै स्वास्थ्यकर्मी लगायत मेरो विचारमा सबैको लागि एउटा प्रेरणाको स्रोत हो। किनभने सावधानी लिनु भनेको एउटा पक्ष हो भने मनोबल, आफ्नो मनोबललाई कस्तो बनाउने भन्ने अर्को पक्ष हो। अब कोरोनाबाट डराउनुपर्छ, पक्कै पनि डराउनुपर्छ। त्यही गरिकन हामीले मास्क लाउने, यो साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने कुरामा त्यसमा पछि हट्नु हुँदैन। हामीले लिनुपर्ने सावधानी त लिनैपर्छ। तर सबै कुरा गर्दा गर्दै कथम कदाचित हामीलाई यदि कोरोना लागिहालेमा अब त्यति बेला चाहिँ आफूले आफ्नो मन कतिको दह्रो बनाउने भन्ने कुराले पनि धेरै असर पर्छ। अहिले कस्तो छ भन्दाखेरि कोरोना लागेको बिरामीहरू शरीरमा अक्सिजनको मात्रा ठिकै हुँदाखेरि पनि एकदम आत्तिएर मलाई सासै फेर्न गाह्रो भयो भनेर आइरहनु भएको छ भने कोरोना नलागेको बिरामी पनि आफ्नै परिवारमा कसैले भयो भने मलाई राति सुत्न सक्दिनँ, मलाई धेरै डर लाग्छ भन्ने समस्याहरू, धेरै मानसिक समस्याहरू पनि बढ्दैछ। र यसको कारण भनेको नै यही चिन्ता, डर, चिन्ता हो। र उहाँको कथा मलाई भन्न किन उपयुक्त लाग्यो भने उहाँ जस्तो बिरामी, उहाँको उमेर पनि 66 वर्ष भइसकेको छ, एकचोटि टिबीले गर्दाखेरि एकपट्टिको फोक्सो नै काम नगरेको बिरामी, दम, प्रेसर सबैको बिरामीले त यदि मन दह्रो बनाएर कोरोनाबाट विजय प्राप्त गर्न सक्नुहुने रहेछ भने सायद हामी सबै पनि हामीले सावधानी लिने, डाक्टरले भनेको अनुसारको औषधि र स्वास्थ्य कर्मीले भनेको मापदण्ड त पालना गर्नुपर्छ। तर धेरै आत्तिहाल्नु पनि चाह्यौँ भने कोरोनाबाट विजय प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र यसको ज्वलन्त उदाहरण बुवाले पनि दिनुभएको छ। सायद सबै रोल्पावासीको लागि पनि, रोल्पावासी लगायत देश विदेश सबैमा रहनुभएकोलाई चाहिँ एउटा यही सन्देश दिन चाहन्छु कि कोरोनासँग जित्नको लागि तपाईँहरूसँग भौतिक शक्ति जति आवश्यकता छ, को आवश्यकता जति पर्छ, मानसिक शक्तिको पनि त्यत्तिकै आवश्यकता पर्छ। खानपिनमा, त्यस गरी रातिको निन्द्रामा, सबै कुरामा ध्यान दिनुहोला। आफूले चाह्यो भने चाहिँ कोरोनाबाट विजय प्राप्त गर्न सकिन्छ।
माथि आइसोलेसन सेन्टरमा नि कोही कोही अलिक कमजोर मनका थिए, उनलाई भन्थेँ म यस्तो यस्तो छ र त बाँच्या, किन आत्तिन्छ, के हो नयाँ बच्चा त निको हुन्छ।
उम्। सब मनोबल हो।